दर्शकवृन्द, आज हामी तपाईलाई 2080 सालको तपाईको भाग्यफल बताउँदैछौँ। तपाईलाई लाग्न सक्छ नयाँ वर्ष आउनै लाग्दा 2080 सालमा आफ्नो भाग्य कस्तो होला त। मेष राशि। मेष राशि हुनेहरूको लागि यस वर्ष ग्रह सामान्यतया राम्रै छन्। सुरुवाती चरणमा बृहस्पति केही अनुकूल हुने हुनाले शैक्षिक क्षेत्रमा केही सफलता मिल्ने देखिन्छ, तर केही मानसिक तनाव पनि दिने देखिन्छ। कुम्भ राशि आय भावमा रहेको शनिको प्रभावले विभिन्न माध्यमबाट धन प्राप्तिको योग बनाउने देखिन्छ। साथै स्थिर सम्पत्तिमा पनि वृद्धि होला। कृषि तथा व्यावसायिक उन्नति होला, तर आर्थिक लेनदेनमा केही विवाद झेल्नु पर्ला। असोजसम्म लग्नमा राहु र सातौं केतुको प्रभावले स्वास्थ्य तथा पारिवारिक सम्बन्धमा केही समस्या ल्याउन सक्छ। साथै व्यर्थको झमेला तथा विवाद उत्पन्न हुन सक्ने हुनाले सावधान रहनुहोला। वर्षको उत्तरार्धमा स्थिति सुधारोन्मुख हुनेछ। आर्थिक वृद्धि तथा पदोन्नतिको सम्भावना पनि राम्रो देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि यस वर्ष ग्रहहरू मध्यम छन्। बाह्रौं बृहस्पतिले व्यावहारिक झमेला, आर्थिक विषमता, मानसिक तनाव, व्यर्थको यात्रा, अदृश्य रूपले शत्रुले दुःख दिने देखिन्छ। वैदेशिक यात्राको योग रहे तापनि केही ढिला सुस्ती हुने अथवा पहिलो प्रयासमा सामान्यतया असफल हुन सक्ने देखिन्छ। यसमा तपाईले संयमता अपनाउनुहोला। शनि दशौं घरमा रहने हुनाले केही सामाजिक तथा राजकीय कार्यमा सफलता मिल्ला, साथै न्यायालय सम्बन्धी विवादमा विजय मिल्ने देखिन्छ। संयमतापूर्वक अवसरलाई लिन सकेमा नयाँ सम्पत्तिहरू थप गर्न सकिने देखिन्छ। बाह्रौं स्थानमा राहु भएको हुनाले व्यर्थको खर्च बढाइदिन सक्ला। छैटौं केतु सुखकारक बन्ला। पारिवारिक सम्बन्ध राम्रो रहला। समाजमा मान सम्मान तथा प्रतिष्ठा बढ्ला। यस राशिका व्यक्तिहरूको पनि पदोन्नतिको योग रहेको छ। वर्षको उत्तरार्धमा धार्मिक कार्यप्रति रुचि बढ्ने साथै तीर्थाटनको योग रहेको देखिन्छ। मिथुन राशि। मिथुन राशिको समय ग्रहगोचर राम्रो नै छन्। आय स्थानमा रहेको बृहस्पति पक्कै पनि आम्दानी वृद्धिमा सहयोगी सिद्ध होला। कुनै नयाँ व्यवसाय प्रारम्भ हुने वा भएको भए ख्यातिमा वृद्धि गराउला। पारिवारिक सम्बन्ध राम्रो रहनेछ। बृहस्पतिको सातौं दृष्टिको प्रभावले जग्गा, जमिन, वाहन थप हुने तथा यस सम्बन्धीको व्यापारबाट थप लाभ लिन सकिने देखिन्छ। एकादश राहुको प्रभावले पनि अप्रत्याशित रूपमा आम्दानी तथा अनेकौं स्रोतबाट धन हात लाग्ने देखिन्छ। व्यवसायीहरू तथा सेयर बजार कारोबारीहरूको केही सुधार उन्मुख अवस्था आउनेछ। विद्या स्थानको केतुले पढाइमा सोचे जस्तो प्रगति नहुने हुनाले विद्यार्थीवर्गले केही मेहनत गर्नुपर्ला। सन्तान पक्षमा पनि स्वास्थ्यगत समस्याहरू देखा पर्ने देखिन्छ। कार्यक्षेत्रमा सहकर्मीहरूसँग केही मनमुटावको अवस्था सिर्जना हुन सक्छ। आफै सजग रहनुहोला। स्वगृहमा रहेको नवम शनि भाग्योदयको कारक बन्न सक्ला। शनिको विशेष पूजा आराधना गर्नु लाभ हुनेछ। धर्मस्थानको शनि धार्मिक कार्यको बाधक बन्न सक्नेछ। कार्यमा निरन्तरताले भविष्य उज्जवल रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि ग्रह त्यति शुभ रहेको छैनन्। आठौं शनिले गर्दा कार्यमा विलम्बता, दुःख, झन्झट, शारीरिक कष्ट, परिवारमा बेमेल, जागिरमा अकल्पनित स्थानान्तरण, कुनै मुद्दा मामिला आइपर्न सक्ने तथा आफन्तहरूबाटै धोकाको अवस्था सृजित हुने देखिन्छ। दशम बृहस्पति केही अनुकूल हुनाले आफ्नो व्यवसाय तथा राज्यतर्फबाट केही सन्तोषजनक अवस्था रहला। वर्षको पूर्वार्धमा दशम राहु र चौथो केतु रहनाले मातृ स्वास्थ्यमा केही समस्या, विवाद तथा कलह हुन सक्ने हुनाले व्यर्थ विवादबाट टाढा रहनु नै उत्तम रहनेछ। चौथो केतुले कहीँ कतै लाभ पनि दिन सक्ला। वर्षको उत्तरार्धमा राहु केतुको राशि परिवर्तनले केही राहत देला, तर आर्थिक कारोबारबाट टाढै रहनु बेस हुनेछ। सकारात्मक सोच जसले तपाईको भविष्य पूर्ण रूपमा बदल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि ग्रहहरू राम्रै छन्। बृहस्पति भाग्य वा धर्म स्थानमा रहने हुनाले धार्मिक तथा आध्यात्मिक क्षेत्रतर्फ विशेष ध्यान जाला तथा यस क्षेत्रको यात्राहरू सफल हुने देखिन्छ। भाग्योदय, सुख सुविधा, सन्तानबाट सुख प्राप्ति तथा मित्रहरूबाट साथ सहयोग मिल्नेछ। वैदेशिक व्यापार तथा श्रम दुवै क्षेत्रबाट लाभ मिल्नेछ भने घरदेखि टाढाको यात्राहरू पनि सुखद बन्ने देखिन्छ। मानसिक प्रसन्नताले कार्य सम्पादन राम्रो हुनेछ। भाग्यस्थानको राहुले कुनै कुनै बेला धार्मिक कृत्यमा बाधक बन्न सक्ला, अर्थात् भ्रमित पार्दिन सक्ला।
दृढ रहेर अघि बढ्नु राम्रो हुनेछ। सातौं शनिले दाम्पत्य जीवनमा केही वैचारिक मतभेद ल्याइदिन सक्छ भने स्वास्थ्यमा केही समस्या ल्याइदिन सक्नेछ। व्यापार र नोकरी दुवै पेसामा संयमित भएर अगाडि बढ्नुपर्ने, जसले गर्दा राम्रै लाभ प्राप्त हुन सक्ने अवस्था देखिन्छ। कन्या राशि। कन्या राशिका ग्रह गोचर मध्यम जस्ता छन्। बृहस्पति अष्टम स्थानमा रहेकाले अध्ययन अध्यापन क्षेत्रमा अवरोध उत्पन्न होला। मन पनि अशान्त रहला। पारिवारिक मतभेद, व्यर्थ विवाद आदिको सम्भावना बनाउने भएकाले संयमित व्यवहार र शान्तिको अपेक्षा राख्दछौँ। छैटौँ स्थानको शनि शत्रुनाशक होला। शनि न्यायप्रेमी ग्रह भएका हुनाले कुनै पुराना विवादहरू तथा मुद्दा मामिला आफ्नो पक्षमा रहन सक्नेछ। आंशिक रूपमा नयाँ व्यवसायको सम्भावना पनि देखिन्छ। सेयर कारोबारबाट मध्यम आम्दानी देखिएको छ भने कुनै नवीन सम्पत्ति आर्जन होला। वर्षको उत्तरार्धमा राहुको राशि परिवर्तनले दाम्पत्य विवाद हुन सक्छ भने लग्नको केतु स्वास्थ्य बाधाको कारक पनि बन्न सक्नेछ। तुला राशि। तपाईको ग्रह सामान्यतया राम्रै भन्नुपर्दछ। सातौं बृहस्पति शुभकारक रहनेछ। मान सम्मान, यश प्रतिष्ठा आदिको अभ्युदय होला। कुनै नवीन व्यवसायको पनि आरम्भ हुन सक्ला। सुखद र लाभदायक यात्राहरू बनिरहनेछन्। शारीरिक र आर्थिक क्षेत्रको सुधारले मन प्रसन्न रहला र आत्मबलमा वृद्धि होला। बोलीको प्रभावले जुनसुकै क्षेत्रमा पनि अप्रत्याशित लाभ प्राप्त होला। वर्षको उत्तरार्धमा दाम्पत्य सुख राम्रो रहला, जसबाट परस्पर विचार विनिमयबाट गरिएको कार्यबाट अवश्य सफलता मिल्नेछ। पञ्चम शनिले विद्या क्षेत्र तथा सन्तान पक्षमा केही समस्या खडा गरिदिनेछ। सजग रहनुपर्नेछ। वर्षको उत्तरार्धमा छैटौं राहु शत्रुनाशक भई सुखकारक रहला। आकस्मिक धन लाभ गराउला। पारिवारिक सुखमा पनि वृद्धि गराउनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि ग्रह गोचर त्यति राम्रो छैन। चौथो घरको शनि अढैयाको प्रभावले मानसिक तनाव, झुटा आरोप, काम कार्यमा विलम्बता, दुःख, तनाव आइपर्ने, आफ्नो तथा आमालाई शारीरिक कष्ट गराउने देखिन्छ। खानपान तथा दैनिक क्रियाकलापमा अस्तव्यस्तता, चिन्ता, डर आदिको सामना गर्नुपर्ने देखिन्छ। साझेदारी व्यवसायमा विवाद आउन सक्छ। यात्रा गराउनेछ तर केही कष्ट साथ होला। छैटौं बृहस्पति अनावश्यक भ्रमण तथा चिन्ताको योग ल्याउनेछ। वर्षको पूर्वार्धमा राहु छैटौंमा रहेकाले शत्रु विजय तथा रोगनाशक बन्नेछ। उत्तरार्धमा राहु पाँचौंमा रहनाले शिक्षा क्षेत्रमा व्यवधान ल्याउन सक्ला। घरमा केही अशान्ति निम्त्याउन सक्नेछ, सावधान रहनुहोला। एकादश राहुले आय क्षेत्रमा केही सकारात्मक प्रभाव पार्ला। वैदेशिक कार्यमा पनि केही हदसम्म सफलता मिल्ने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि सामान्यतया ग्रह गोचर उत्तम देखिन्छ। पञ्चम बृहस्पतिको प्रभावले विद्या तथा सन्तान क्षेत्रमा उत्साहजनक अवस्था रहला। धार्मिक, आध्यात्मिक, वाचन क्षेत्रबाट विशेष मन प्रसन्न रहला तथा उन्नति होला। शारीरिक र आर्थिक क्षेत्रमा हुँदै जाने क्रमिक सुधारले मन प्रसन्न रहला र आत्मबलमा पनि वृद्धि होला। वाणीको उचित र संयमित उपयोगले अप्रत्याशित लाभ मिल्नेछ। तीर्थ जाने अवसर मिल्ला। घर परिवारमा कुनै मांगलिक कार्यहरू हुनेछन्। पराक्रम भावको शनिले पराक्रममा वृद्धि गराउला भने विद्यार्थी भाइ बहिनीहरूलाई पनि निकै सफलता मिल्नेछ। वर्षको पूर्वार्धमा एकादश केतुको प्रभावले केही लाभ मिल्ला। वैदेशिक कार्यमा पनि सफलता मिल्नेछ। असोज महिना पश्चात राहु चौथो र केतु दशम हुनाले पारिवारिक मतभेद तथा स्वजनबाट टाढा रहने, काममा आलस्यता रहने जस्तो अवस्था आउन सक्छ। संयमित रहँदा उचित होला। मकर राशि। मकर राशि हुनेहरूको ग्रह स्थिति अनिष्टप्रद छ। शनिको अन्त्य साढे साती दशा हुनाले त्यति राम्रो समय देखिँदैन। सन्तान पक्षबाट पनि असन्तोष, पशु चौपायाबाट केही नोक्सानी, झुटा आरोप लाग्ने, अनावश्यक खर्चमा वृद्धि, शत्रुको सामना, दुर्घटना, व्यवसायबाट पनि सोचे जस्तो लाभ नमिल्ने, नजिकका आफन्तबाट धोका, साथै नचिताएका कार्यहरू आइपर्ने र नयाँ कार्य गर्न असमर्थ हुने अवस्था आउन सक्छ। न्यायिक क्षेत्रमा पनि सफलता पाउन मुस्किल पर्नेछ। विपत्तिमा कसैको सहयोग नमिल्न सक्छ। राम्रो समय प्राप्तिको लागि शनिको पूजा, जप आराधना गर्नु उत्तम होला। वर्षको उत्तरार्धमा चौथो राहुको प्रभावले मातृपक्षमा केही स्वास्थ्यगत समस्याहरू देखा पर्नेछ। वर्षको उत्तरार्धमा तेस्रो राहुको प्रभावले आत्मविश्वासमा वृद्धि होला। यस अवधिमा नयाँ कामको थालनी गर्नु त्यति राम्रो मानिँदैन। धार्मिक क्षेत्रमा पनि बाधक रहने देखिन्छ। संयम भएर अगाडि बढ्नु उत्तम रहनेछ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको लागि पनि ग्रह गोचर केही अनिष्टकारक देखिन्छ। शनिको मध्य साढे साती दशा हुनाले संयम भएर काम गर्नुहोला। पारिवारिक असन्तुष्टि, चौपायाबाट नोक्सानी, मिथ्या अपवाद, अर्थगमन, शत्रु सामना, अनावश्यक मनमा भय उत्पन्न होला। धार्मिक क्षेत्रमा मन नजाला। गरिरहेको व्यवसायबाट सोचे झैँ लाभ नहोला। निरन्तरता दिएको खण्डमा केही मात्रामा सफलता पनि मिल्नेछ। व्यापारिक कार्य मध्यम, न्याय तथा वैदेशिक मामिला आंशिक रहला। विश्वास गरेको पक्षबाट केही कपट हुन सक्ला। संयम भएर अगाडि बढ्नु उत्तम हुनेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि ग्रह गोचर सामान्य छन्। आद्य साढे साती शनिको प्रभावले मानसिक अशान्ति, काम कार्यमा अरुचि, सवारी दुर्घटना, पशु चौपायाबाट नोक्सानी, आत्मबल यस कीर्तिमान प्रतिष्ठामा कमी आउला। अनावश्यक खर्च तथा स्वजनहरूबाट हुने सहयोगमा कमी आउला। व्यर्थ भयले मन अशान्त रही कार्य सम्पादनमा बाधा व्यवधान सिर्जना हुन सक्नेछ। शत्रुहरूले अव्यक्त तथा अदृश्य रूपमा षड्यन्त्र गरी व्यर्थ झमेलामा पारिदेलान्। स्वास्थ्य क्षेत्रमा कुनै नयाँ रोगको भय रहला तथा पुरानै रोग भए केही कष्ट देला। धन स्थानको बृहस्पति केही हदसम्म जागिर तथा व्यवसायमा केही सफलता साथै केही धन सञ्चयको योग बनाएको छ। वर्षको पूर्वार्धमा राहु केतुको प्रभावले मानसिक क्लेश तथा व्यर्थै चटपटी छुट्ने। वर्षको पूर्वार्धमा राहु केतुको प्रभावले मानसिक तनाव तथा छटपटी हुने देखिन्छ। श्रमिक तथा व्यावसायिक मार्ग केही सफल तथा वैदेशिक क्षेत्र आंशिक फलदायी रहला। समय जे जस्तो भए तापनि आत्मविश्वास, मेहनत, निरन्तरता र संयमता अपनाई अगाडि बढेमा जस्तो सुकै परिस्थिति आए पनि सामना गरी सफलता पाइन्छ। अत यो कुरालाई मध्यनजर गरी निरन्तर अघि बढ्नु सबैको भविष्य सुन्दर छ।